तिनीहरूका
मैले गल्ती गरे भयो, अब जे गरे पनि गर्नु।
म आफै स्वयं गएर
सोध्नु भयो
जानु भयो त हजुरलाई डाइरेक्ट हामीले लौ 1200मै मासु लानु त भनेको होइन।
1200 नै भन्नुको त भन्नु न।
कस्तो झुट बोल्नुहुन्छ र 1120 रुपियाँ खुद भुटुवा मिसाएर लैजा 1120मा बेचिराखेको छ भनेको होइन।
तर उहाँले त फेरि अहिले भर्खर भन्नुभयो नि त भुटुवा सहित 1120 भन्नु।
गलत हो नि त, त्यो उहाँले गर्ने बोल्नै नआउने कुरा बोलिराख्नु भएको छ, त्यो चाहिँ कुनै अनुमति छैन उहाँले त्यसरी बेच्नु।
एकदमै उहाँहरूले पहिला पनि चाहिँ खसी भनेर बाख्राको मासु बेचेको अभियोगमा उहाँहरू पक्राउ परेर केही समय चाहिँ जेल बसेर छुट्नु भएको व्यक्ति हो उहाँहरू।
आइसक्नु भएको हो।
र यो मासुमा पनि अहिले तत्काल मूल्य बढाउनु पर्ने अवस्था देखियो छैन।
खर्च दिएको छैन, 10वटा 5वटा कुखुरा बेचेर आफ्नो छोराछोरीले पालेको छु।
खर्च दिएको छैन, कसरी पाल्न पर्छ भन्दैमा बढी मूल्यमा बेच्न
बढी बेचेको छैन बाबु, गएर खोसी गएर जोख्नुहोस् न, 13.5 केजीको खोज छ, गएर जोख्नुहोस्।
कसले कति रुपियाँ पर्ने मासु कति रुपियाँमा बेचेछ र मासुको कालोबजारी कहाँबाट सुरु भयो, यो भिडियो अब म तपाईँलाई प्रस्तुत गर्दैछु। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम न्युज अफ the डेमा तपाईँलाई हार्दिक स्वागत छ। म सुभाष अम्गाई। दर्शकबिन, हामीले न्युज विशेषमा आधारित भएर यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। देश लकडाउनमा छ र हामीले आशा गरेका छौँ तपाईँले लकडाउनलाई पूर्ण रूपमा पालना गर्नुभएको छ र आफू लगायत परिवारलाई पनि सुरक्षित बनाउनु भएको छ। लकडाउन भइसके पछाडि एउटा खालको त्रास सबैमा थियो कि अब मैले गरेको व्यवसाय के हुन्छ। सामान्यतया पछिल्लो समय केही अत्यावश्यक सेवा दिने व्यवसायीहरू खुलेका छन्, त्यसमध्ये खाद्यान्न र तरकारीजन्य वस्तुहरू बढी मात्रामा छन्। तपाईँले तरकारी किन्न जानुभयो या खाद्यान्न किन्न जानुभयो भने तपाईँले सोध्नुहुन्छ कि सोध्नुहुन्न कि यसको वास्तविक मूल्य कति पर्छ। पोखरा बजारमा भित्रने तरकारीहरू कहाँबाट आएका हुन्, तिनीहरूको थोक तथा खुद्रा मूल्य कति पर्छ भनेर हामीले सामान्यतया लेखाजोखा पनि गर्दैनौँ र सोध्दैनौँ पनि। तर पोखराभित्रै रहेका मासु पसलहरूले तपाईँ हामीले सोचेभन्दा बढी र सम्बन्धित व्यवसायले तोकेभन्दा बढी मूल्यमा मासु बेचिरहेका छन्। कतै तपाईँ पनि पर्नु भएको छैन? हिजो अस्ति अथवा लकडाउनभन्दा अगाडि किनिएका मासुहरू अहिले लकडाउन पछाडि त्यही मूल्यमा पाएका छन् कि छैनन्? यस विषयमा आजको यस रिपोर्ट, यस कार्यक्रम प्रस्तुत गर्दैछु कि पोखरामा मासु व्यवसाय अथवा मासु पसलहरूको विकृति र मासु पसल अथवा मासुमा भएको कालोबजारी। कार्यक्रम प्रस्तुत गर्नुभन्दा अगाडि गण्डकी प्रदेश सरकारको उद्योग वाणिज्य उपभोक्ता हित संरक्षण निर्देशालय भवनभित्र, त्यो कार्यालयभित्र के भइरहेको छ यो भिडियो हेर्नुहोस्।
होइन, त्यो उहाँले भन्नुभयो, पत्रकारहरूले साहबले उहाँ भन्नुभएको थियो, खालि त्यही कुरो दुइटै कुरो भयो। त्यहाँ खसी बिकेको छैन, 3 केजी मात्र बेची
बिक्ने नबिक्ने सरकार छैन कि हामीलाई। तिनीहरूका कारणले
मैले गल्ती गरे भयो, अब जे गरे पनि गर्नु।
अनि यही बिचमा कस्तो भयो भने उहाँहरूले चाहिँ बाहिरी मान्छे बोलाउनु भयो, एकजना मान्छे आउनुभयो, मेरो फर्निचर छ के छ, मैले चाहिँ काट्न ल्याएको के के भन्नुभयो। पछि हामीले धेरै कुरा सोधेपछि चाहिँ अब कस्तो भने त्यो चाहिँ अलिकति एउटा गिरोह नै छ जस्तो लाग्यो उसको कुरो सुन्दाखेरि। जो मान्छे चाहिँ उहाँहरूको सपोर्टमा चाहिँ आयो नि, त्यो मान्छे सुन्दा एउटा गिरोह नै छ, बाख्रा बेच्ने, कालोबजारी गर्ने, तपाईँको चाहिँ यो ठगी गर्ने एउटा गिरोह नै छ यिनीहरूको पछाडि जस्तो लाग्यो।
सबभन्दा पहिला त्यहाँ ल्याएर कसले बेच्यो, कहाँबाट ल्याएर बेच्यो?
खसीको 1120 बेचेको छ, अहिले मान्छे भाग लगाएको छ तिनीहरू। अब
होइन, 1300सम्म पनि बेचेको भन्ने कुरो भयो।
1200 त उहाँलाई नि
1200 त मलाई भने।
म झुटो बोल्दिनँ, सुरुमा मैले भनेको नि, सुरुमा बढाएर बेचेको थियो, उहाँ बढाएर भन्यो यति कारवाही हुन्छ यताउति कुरा भनेर, त्यसपछि मैले त्यसमा बेचेको छैन, बढाएर बेचेको छैन। तपाईँ
आजैको होइन,
आजैको
आजैको होइन त
कुन?
1200मा बेचेको।
यिनीहरू तिनीहरू भाग लगाएको छ, तिनीहरू
अनि अर्को कुरा बुझेँ, कागज चाहिँ अर्को पसलको कागज बोकेर हिँडेको छ, उसको पसल चाहिँ कानुनी हिसाबले छैन।
दर्ता पनि छैन।
दर्ता गराएछ
तिम्रो मदिना भनेर छ, तिम्रो बोर्डमा अर्कै पसलको नाम छ तिम्रो।
एउटा घर जाँदा अर्काले चलाउने, अर्काले अर्को चलाउने।
अब आजदेखि त्यो बन्द गर्ने, त्यस्तो कारोबार गरेको ऊ भयो भने बन्दै गर्ने।
नबेच्ने सर। आज म सर छ त्यहाँ, सरको बिचमा भन्छु मैले आजदेखि कारोबार म खसिए काट्दैन, त्यो पेठाइ
अब
हाम्रो आग्रह के भने यो विषयलाई अलि सिरियसली।
उता बाहिर बस्यो अहिले त्यहाँ कागज गर्नु।
ती नियमसङ्गत पालनै गर्नुपर्छ। अब कुनै व्यवसाय आफ्नो मनखुसी किसिमबाट कुनै पनि व्यवसाय गर्न पाइँदैन, त्यसलाई दर्ता गर्नुपर्ने हुन्छ। त्यसले दर्ता गर्दाखेरि त्यहाँ उद्योग व्यवसाय गर्दाखेरि उसले पालन गर्नुपर्ने त्यो आचरणहरू पालन गर्नुपऱ्यो, अनि मूल्य सूची राख्नुपर्छ। त्यसपछिबाट त्यो अब गुणस्तर अथवा बिग्रेको छ भने त्यसलाई हटाउनुपर्छ। र मासु पसलको सन्दर्भमा सबभन्दा स्वास्थ्यसँग सम्बन्धित भएको हुनाले त्यसमा सरसफाइ समेत अत्यावश्यक हुन्छ। जहाँसम्म अहिलेको यो हिजो आजको यो कुरो छ, यसको सन्दर्भमा हामीले हिजो पनि धेरै ठाउँमा हामी केन्द्रदेखि यहाँ चाहन्छु कि कुराकानी गरेका थियौँ। हामीले पहिले कुखुरालाई हामीले दिनुपर्छ भन्ने किसिमबाट गयौँ, ब्रोइलर कुखुराको कृषकको हितलाई हेरेर त्यो अहिले ब्रोइलर कुखुराहरू बजारमा लगभग लगभग सिद्धिसकेको अवस्था छ। खसीको सन्दर्भमा के भन्दाखेरिमा अलिकति खसी कृषकले पाले पनि नोक्सान हुँदैन। जस्तो कुखुरामा 45 दिन कटिसकेपछि कृषकहरूलाई अलिकति नोक्सान हुन्थ्यो, अनि उनीहरू जुनै हालतमा 45 दिनमा यहाँ बजार पठाउनु पर्थ्यो भने खसीमा जति दिन राखे पनि खासै त्यति तात्विक नोक्सान हुँदैन, त्यो बढ्दै जान्छ। त्यो भएर खसीलाई के गर्ने भन्ने सन्दर्भमा हिजो धेरै ठाउँमा हामी छलफल गर्यौँ, सल्लाह गऱ्यौँ। मैले केन्द्रदेखिबाट यहाँ प्रदेशमा सबै कुराकानी गर्छु। यसलाई अलिकति मान्छेहरू बढी नआउने अरे, सङ्क्रमण नफैलिने अरे, सुरक्षित किसिमबाट भएदेखि कुनै उपभोक्ताले खान चाहनुहुन्छ भने दिने भन्ने कुरो भएको थियो। र यसमा अहिले सप्लाई पनि हामीले बाहिरबाट ल्याउने सन्दर्भमा त्यस्तो हुलहुल भिडरा नल्याउने, पाँच सातवटा अलिक सुरक्षितसँग यहीँ लोकलहरू इन्डियनलाई अहिले बाहिरबाट नल्याइकन यहीँ लोकलहरूलाई प्राथमिकता दिएर अलिअलि कोही खाने मान्छेहरूलाई आधार मानेर दिने भन्ने कुरो भएको। यसमा अझै निर्णय भइसकेको छैन। हामी सकेसम्म यो अत्यावश्यक खाद्यान्न चाहिँ हो, खाद्यान्न अन्तर्गत हो, तर अत्यावश्यकै हो भन्ने मासु नखाए पनि अब खासै त्यति समस्या पर्दैन। यसले भोलि आएर सङ्क्रमण हुने स्थिति भयो भने हामीले यसलाई रोक्नै पर्छ कि भन्ने यसमा पनि पुगेका छौँ। यदि सुरक्षित गरेर अहिलेको अब मूल्य पनि अब यो कालोबजारी गर्न पाइएन, हामी प्रत्येकमा सप्लाईलाई हामीले हेरिराखेका छौँ। यसलाई हामीले अहिलेसम्मको अवस्था हेर्दाखेरि मूल्य चाहिँ हामी नियन्त्रणमै भएको अवस्था महसुस गरेका छौँ। र यो मासुमा पनि अहिले तत्काल मूल्य बढाउनु पर्ने अवस्था देखियो छैन। नदेखिएको कारणले गर्दाखेरिमा मूल्य साविक मूल्यमा कसै उसले साथीहरूले अथवा हाम्रो व्यवसायीहरूले व्यवसाय सञ्चालन गर्नुहुन्छ भने त्यो ठिकै छ, होइन त्यसबाट अलिकति नकारात्मक हुने भयो अथवा कालोबजारी हुने भयो भने तिनलाई हामी नियन्त्रण पनि गर्छौँ। र जहाँसम्म व्यक्तिको उसको उनीहरूको सन्दर्भमा छ, त्यो एउटा हामीले त्यो पसललाई सुधार गर्न पहिले पहिले कारवाही गरेर नसुध्रेकोलाई हामीले पटक पटक अहिले सुधारेको अवस्था हो। सरसफाइ लगायतको अहिले त्यो गरेको अवस्थामा पनि फेरि अहिले आएर मूल्य वृद्धि भयो भन्ने कुरो भएको छ। त्यसलाई हामीले हेर्छौँ, सम्बन्धित ठाउँमा हेरेर उसलाई नियमअनुसार सचेत बनाउनुपर्छ, कारवाही गर्नुपर्छ, के अनुसार गर्नुपर्छ त्यसलाई हामी गर्ने पक्षमै छौँ। र योभन्दा पहिले हामी यो सुरक्षित कसरी लैजाने भन्नेमै सबभन्दा बढी केन्द्रित भएको अवस्था छ।
दर्शकबिन हेरिहाल्नुभयो, यो त थियो मासु व्यवसायी र मासु व्यवसायीको छाता सङ्गठनका पदाधिकारी बीचको जुहारी। पोखरा महानगरपालिका वडा नम्बर 8 सिर्जना चोकमा रहेका मासु पसलहरूले आवश्यक अथवा तोकिएको दर रेटभन्दा बढी मूल्यमा खसीको मासु बेचे पछाडिको यो आक्रोश हो। पक्कै पनि पछिल्लो समय पोखराका केही ठाउँहरूमा मासु पसलहरू खोलिएका छन्, तर निश्चित समयमा खोलेका ती मासु पसलमा सही रेट अथवा ताजा र स्वच्छ मासु बेचेका छन् कि छैनन् भन्ने कुरा तपाईँ हामी सबैको चासोको विषय भन्नुपर्छ। पोखरा महानगरपालिका वडा नम्बर 8 सिर्जना चोकका केही मासु पसलहरूले बेचेको मासु कस्तो थियो र कसले यो मासुमा कालोबजारी भयो भनेर मासु व्यवसायी सङ्घ कास्कीलाई खबर गर्यो। अबको क्रममा वास्तविक घटना के थियो, कसले कति रुपियाँ पर्ने मासु कति रुपियाँमा बेचेछ र मासुको कालोबजारी कहाँबाट सुरु भयो, यो भिडियो अब म तपाईँलाई प्रस्तुत गर्दैछु। लकडाउन जारी छ। यो लकडाउनको बेलामा धेरैजसो पसलहरू बन्द छन्। विशेष खाद्यान्नका पसलहरू र मासुजन्य पसलहरू मात्र खुला छन् र यही खुला भएको मौका पारेर एकजना दुईजना व्यक्तिले चाहिँ मासुमा बढी मूल्य लिएको र कालोबजारी गरेको अभियोगमा यहाँ स्थानीयहरूले समातेर सम्बन्धित निकायलाई बुझाएका छन्।
यद्यपि म यो ठाउँमा आइरहँदाखेरि के थियो घटना, किन उहाँहरूले मासुमा बढी मूल्य लिनुभयो या बढी मूल्य लिनुको कारण के हो, यस विषयमा म थोरै कुराकानी गरेको छु। तपाईँको नाम चाहिँ?
मेरो नाम मोहम्मद कलिम।
तपाईँले हो बढी लिएको मूल्य?
बेचेको होइन।
बेचेको होइन, के गरेको छ?
बेचेको होइन, बेचेको छैन त मासु केही
अनि उहाँहरूले के ल्याएको त के त्यत्तिकै ल्याएका हुन् तपाईँलाई?
ल्याएको छैन, सोध्नुहोस् न, ल्याउनु भएको छैन।
तपाईँ यहाँ चाहिँ किन आएको छ?
उहाँले भन्नुभयो त्यो मैले उहाँ भने 1120 भुटुवा मिलाएर अब महँगो खोसी पर्छ, 1200मा बेचेपछि फाइदा साउ निस्किन्छ न त निस्किन्न, त्यही कुरो भनेको, अर्को कुरो होइन।
तपाईँलाई चाहिँ उपभोक्ता समितिले अथवा त्यहाँ निर्धारित गरेको दर रेटभन्दा बढी चाहिँ लिन पाइन्छ?
समितिले लिनुहुन्न त लिएको छैन, मैले लिएको पनि छैन है।
किन लिया त 1200? किन भने त 1200? 1200 चाहिँ किन भने? तपाईँ 1200 भन्नुभयो भने नि त होइन?
1200 मात्र भनेको होइन, 1200 मैले के भनेको जे सर 1120 त रेट छ त्यही भनेको मैले। उहाँले भन्नुभयो 1200, उहाँ सुन्नुभएको 1200 रुपियाँ मैले मुखबाट भनेको हो, नभनेको कुरो होइन, बेचेको त छैन।
उहाँले फेरि 1200 रुपियाँ भन्नुभयो भनेर तपाईँले भन्नुभयो। ए त्यही त 1200 रुपियाँ, 1200 रुपियाँ किन भन्नुभयो त नि होला भन्न खोजेको मात्रै हो क्या मैले नि।
उहाँले त एक टुङ सोध्नु भएको छ, त्यही कुरो अर्कोचोटि सोध्नु भएको छैन, उहाँबाट निस्किनु भयो।
ए भनेपछि कोही ग्राहक आयो भने चाहिँ तुरुन्त 1200 भनिदिइहाल्ने हुन्छ, काटेर ल भने लैहाल्यो, र डिबेट गऱ्यो भने कति हो भनेर दुई फेर सोध्यो भने चाहिँ 1120 भन्ने हो मूल्य चाहिँ, त्यही हो मूल्य भन्ने चाहिँ।
1120 हो मूल्य, 1120 न 1200 त बेचेको छैन,
कोही मान्छे नयाँ ग्राहक आयो भने चाहिँ सुरुमा 1200 भन्ने भनेर त भनिदिन्छ नि त होइन?
खालि
म बेचेको पनि छैन मैले 1200मा। एउटा तिनवटा एउटा खसी काटेको मात्र 3 केजी बिक्यो होला 1120मा, त्यही हो। अर्को कुरो खोसी बजारबाट ल्याएको,
कहाँबाट ल्याएको छ? खसी बजारमा खसी पाइन्छ?
अब गाउँबाट किनेर पठाइदियो साहुले
कहाँ गाउँ हो त?
ए खोसी बजारमा।
ए
मेरो गाउँ त होइन, मेरो त दोकानमा बसेको छु।
तपाईँले खसी बजारबाट ल्याएको? कहिले ल्याएको?
ल्याएको हिजो बेलुका।
तपाईँको साउ चाहिँ कहाँ बस्नुहुन्छ?
मेरो साउ छैन, साउ इन्डिया
अनि साउले पठाइदियो भने इन्डियाबाट पठाएको खसी?
होइन, यहाँको साउ खोसी बजारको साउ।
खसी बजारको साउले।
त्यसैमा थोरै यता जसले चाहिँ उहाँलाई चाहिँ यो खालको प्रुफ, यो खालको 1200 रुपियाँ भयो र उहाँलाई कारवाही गर्नुपर्छ भन्ने माग राख्नुभयो, उहाँसँग म थोरै उहाँले 1200 भन्नुभएको
हजुर भन्नुभएको
सुरुमै 1200 भन्नुभयो कि पहिला चाहिँ 1120 भनेपछि 1200 भन्नुभयो?
बोल्न म बानी यहाँ घरेलुमा बानी
होइन।
1120 भनेको होइन बाबुले,
पहिला यस्तो भएको थियो, त्यो अर्को दाइले चाहिँ उहाँले चाहिँ म मासु किन्न गएको थिएँ होइन, किन्न जाँदाखेरि चाहिँ 1200 भन्नुभयो है।
म 1200 भने झुट
1200 भनेपछि मैले भिडियो बनाएरै राखेँ कि।
त्योसँग भिडियो रेकर्ड छ होइन?
हजुर। अनि त्यसपछि म आएँ, आएर चाहिँ भेटेर बुवालाई भेटेर चाहिँ ल यस्तो यस्तो भयो, यसरी चाहिँ के अरे पैसा यसरी बढी लिएर रहेछ नि यहाँ त पछि यसरी बेचेछन् भनेर भनेको त खै तिनीहरूलाई उ गर्नु पऱ्यो, त्यसो भए बोलाउनु पऱ्यो भनेर लाएर अनि फोन गरेर बोलाउनु भयो। अनि उसैले भने फेरि म उसको पसलमा चाहिँ के अरे त्यहाँ पनि त्यसरी नै बेचेछ भनेर भने। अनि सोध्न गएँ, सोध्न गएको 1200 नै भनेर।
भने 1200 भन्नुभयो, भने 1200 भन्नुभयो।
मैले 1120 पहिले भनेको होइन बाबु।
रोक्नु न बाबा एकछिन।
होइन 1200 नै भन्नुभएको तपाईँले।
होइन, हजुरले त्यस्तो झुटो नबोल्नु, मान्छेहरू त्यहाँ पनि छन्।
बहिनी, बहिनी तपाईँ नबोल्नुहोस् त।
उहाँको त छोरा,
होइन सर, नबोल्नेको कुरा छैन।
बोल्नु बोल्नु।
उहाँ सरको छोरा सर,
एकछिन उहाँ जानुभयो सुरुमा होइन, उहाँ गएर के भन्नुभयो, खसीको मासु कसरी छ भन्नुभयो। हामीले के भन्यौँ भनेपछि के अरे 1120 रुपियाँ छ, भुटुवाहरू मिसाएर 1120 रुपियाँमा बेचिरहेछ भनेर उहाँलाई यति भन्यो। उहाँले के भन्नुभयो, पारी कति बेचेछ, कतिमा बेच्छ, पारी पनि 1200मा बेचेछ भन्यो। अँ पारी नि 1200मै बेचिराखेछ भन्यो। उहाँ जानुभयो, उहाँ गएर कुरा गर्नुभयो, त्यत्तिकैमा निस्किनु भएको।
उहाँको मान्छे हामीहरूको छैन बा, त्यो कुरो सिद्धिन्छ,
उहाँले अहिले आएर झुट
अर्को कुरो भएको छैन बाबुसँग।
तपाईँले भनेको मतलब चाहिँ भुटो राखेर 1120, मलाई तपाईँले छातीको मात्रै मासु दिनुहोस् भने 1120मा दिनु नदिने?
1120मा भुटुवा राखेर होइन, त्यस्तो होइन, उनीहरूलाई त्यो कुरा होइन सर।
भुटुवा चाहिँ किन आयो फेरि यो कुरा?
हामीलाई उहाँ खसी बजारबाट हेर्नु सर, यहाँ बिल पनि छ, खसी हिजो ल्याएको 650 रुपियाँ किलो हामीलाई परेको छ।
1200 रुपियाँ किलो पर्ने,
हिजो 28 28.5 किलोको खसीको मासु आज 13.5 किलो मात्र भएको छ। अनि उहीँबाट भनेछ भुटुवा छुट्टै नबेच, भुटुवा मिसाएर बेच, टाउको खुट्टा चाहिँ छुट्टै बेच, अनि तिमीहरूलाई बल्ल साउ उठ्छ त्यसमा।
त्यही हो, अर्को कुरो
ए भनेको खाने व्यक्तिले चाहिँ तपाईँले किनेको खसीको मूल्य अनुसार चाहिँ भाग लगाएर कति मूल्य पर्छ त्यति तिर्न पर्ने हो।
त्यही कुरा हो, उहाँलाई पनि हामीले भनेको नि त्यही हो।
तपाईँले
भागको कुरो होइन,
त्यस्तो कुरा होइन। 1120 रुपियाँमा भुटुवा मिसाएर लय लान्छ, नभए नलान्न, त्यही हो कुरा।
अर्को कुरो
लानेले लान्छ, नलानेले लान्न, मासु बरु त्यत्तिकै बसिरहेको छ।
अनि 1200 किन भन्नुभयो त फेरि?
1200 हजुरलाई 1200मा बेचेछ भनेर त भनेकै थिएन नि त्यहाँ।
भनेको बाबु छैन
होइन 1200 नै भन्नु हो नि मलाई त।
हजुरलाई 1120 भनेको कि होइन दा? न झुट नबोल्नु ल।
1200 हेर्नु न यहाँ सुन्नुहुन्छ।
हजुरले सुरुबाटै रेकर्ड गर्नुभएको छ भने त्यहाँ 1120को कुरा आउँछ सुरुमै।
हामीहरूको केही छैन, चुप न।
रोक्नु न,
उहाँ जहाँ जहाँले जहाँ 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 मान्छे पठाएछ ऊ मलाई थाहा छ सबै।
ऊ हेर्नु सुन्नु सर, ए भुटुवा 1120 रुपियाँ भनेको कि भनेको छैन?
ए भनेपछि भुटुवा सहितको चाहिँ 1120 अनि भुटुवा नभएको चाहिँ
हजुर
थोरै थोरै
1200।
तपाईँले पनि त्यही त्यसरी बेच्नु भयो, 1200 बेच्नु भयो?
हजुर, मेरो के छ भने त्यो फर्निचरको नवदुर्गा फर्निचर छ न्यु रोडमा, त्यहाँको के भयो भने एउटा खसी लिएर आयो, कति लिन्छ भाइ काटेको भन्यो। मैले भनेको भाग लगाएँ यताउति टाकटुक पिस गरेर भने 2500 लिन्छु मैले भन्यो। त्यसपछि उनीहरू भन्यो होइन 2000 दिन्छु काट्यो। त्यसमा मैले भने होइन म टाउको चाहिँ एउटा राख्छु, ए खसी चाहिँ 1500 दिनु, एउटा टाउको राख्छु, बाँकी चाहिँ म टाकटुक भाग लगाइदिन्छु।
जताततै आज छाला निकालेर बेचिरहेछौँ क्या हामीले, जम्मैतिर छालासित 1200मा
त्यहाँ गरेर म सरले जानुभयो,
सरलाई थाहा छैन, उहाँ समितिको
बेचिरहेको छ।
उहाँले जानुभयो, उहाँको मान्छे त्यो खसीवाला मान्छेलाई सोध्नुभयो कसरी छ, 1200को भाग हो।
अध्यक्ष हुनुहुन्छ, 1120 में छाला निकालेर बेचेको कोनो
त्यसमा उहाँले मलाई सोध्यो कतिमा बेच्नुभयो। मैले के भन्यो भने 1200 1120मा मैले मासु बेचेको छ 1100मा। त्यसमा अस्ति सुरु सुरुमा खसी नपाउँदा मैले बेच्न त बेचियो 12 1250सम्म बेचियो।
1250मा बेच्नुभयो?
1300मा अरे।
सुरुमा बेच्दाखेरि अनुगम टोली हामीलाई सुझाव एकचोटि दिनुभएको 1120 भन्यो, रेटभन्दा उसमा बेचे पनि कारवाही हुन्छ। त्यो भन्दा सर मैले बेचेको छैन त्यतिमा, आज त्यही भाग लागेको मासुमा त्यस्तो भन्थ्यो 1200 भन्थ्यो उहाँले तल हिँड्नु।
होइन तर सबभन्दा ठुलो कुरा त अब
भनेपछि तपाईँले चाहिँ 1200 1250 जति मन लाग्छ त्यति बेच्न थाल्यो मासु होइन?
होइन, त्यो सुरुमा एक दिन बेचेको सर, झुटो बोल्ने किन हो?
होइन दाइ, सबभन्दा ठुलो कुरा त यसमा के हो भनेपछि अब हामीले जब 1200मा मासु बेचिरहेछ भनेपछि त खाने मान्छेले कम्प्लेन गर्छ नि, गर्छ कि गर्दैन?
हामी मासु म त खोसिए काटेको छैन, एक दिन काटेको आज मात्र, आज मात्र गएर हेर्नु 7 केजी खोसीको बसु होला।
रोक्नु न, खाने मान्छेले आएर ल यो ठाउँमा यति रेट छ, यो खाने मान्छेले भन्छ नि हजुरहरूको व्यवसायको रेट यति हो, हजुर यतिमा बेच्नुपर्छ भनेर खाने मान्छेले जुन भन्ने अहिलेसम्म हजुर आज
कस्तो मान्छे हामीहरूको यहाँको कोनो यतिको मान्छे होइन जो हामीहरूको मान्छे भरेर यस्तो गरेको छ। हामीहरू कहाँको होइन
चुप लाग्नु न, उता बोलिरहेको छ त।
बल्ल आज ल्याएर काटेको कि हिजोबाट बल्ल आज ल्याएर खसी काटेको।
खसी त पाएँ।
जुन भन्ने मान्छेले आज खाने मान्छेले कम्प्लेन गर्दैन ल हामीले यति बाह्र ल ठिक छ, खाने मान्छेले आएर भनिदियोस् न यसको दोकानबाट हामीले 1200 रुपियाँमा ल्याएको छ भनेपछि हामी दोकान बन्द गरिदिन्छौँ, केही छैन त्यसको लागि।
जाकिरहेको गएको हामीहरू कहीँ त हामीहरू कहाँ छ, हामीहरू कहीँ ए यसरी गरेर कम्पाउन्डिङ गराउने हो। म कम्पाउन्डिङ गराएपछि 10वटा दोकान कम्पाउन्डिङ गराइदिन्छु अब गराउने हो।
तपाईँसित त अर्को एउटा कुरा पनि रहेछ पहिल्यै भएको होइन, तपाईँले बाख्रीको मासु पनि ल्याएर बेच्नु भएको रहेछ होइन?
बाख्रीको मासु
अनि यतिकै बिहार के
खसीको भनेर बाख्रीको मासु बेच्नु भएको थियो?
त्यस्तो होइन, मेरो बाख्रीको मासु पसल हो, बाख्रीको मासु पसल, हुसेन मासु पसल हो,
मेरो त प्योर खोसी छ त्यहाँ, अहिले जोखेपछि 13 केजी 13.5 केजी
तपाईँको बाख्रीको मासु पसल हो?
जाल्पा रोडमा मेरो काटिरहेको थियो, मियापाटनको अर्डर थियो मासुको।
म गल्ती काम कहिले जिन्दगीमा अहिलेसम्म व्यवसायमा हिँडेको
त्यसमा
अहिले बाख्रीको अनुमति छैन सर, खारेज भयो।
30 वर्ष भयो, 40 वर्ष भयो व्यवसायमा यो हिँडेको मलाई।
प्रहरीहरू आयो, त्यसपछि आयो पसलबाट
बाग्लुङ 20 वर्ष बसेँ व्यवसायमा,
बाबु
मासु उठाएर लग्यो।
अहिले त बाख्रीको मासु बेच्न पाइँदैन नि त, अहिले अनुमति छैन अरे नि त।
हजुर
अहिले त बाख्रीको मासु बेच्ने अनुमति छैन अरे नि त।
22 वर्ष बाग्लुङ व्यवसायमा बसेको अहिलेसम्म रेकर्ड
न
अहिले त बेच्नु भएको छैन
छैन।
हामीले अब बेचेछ, किन झुटो बोल्ने, हामीले यो बाख्री भनेर दिएछ।
यो मान्छे
त्यो गर्दा हाम्रो सुन्नु न सर, यसो पोखरामा अहिले पनि
भनेको तपाईँले अहिले पनि बाख्री भनेर बेच्नु भएको?
दर्ता नै छ नि
5-6 वटा छ बाख्रीको पसल, सिद्धार्थ चौकमा छ, रामकृष्ण टोल छ, हाम्रो यहाँ सिमल चौर छ, यही सिर्जना चौकमा छ।
हजुर दुईजनालाई।
यो 5-6 जनालाई अनुमति दिनु भएको छ नगरपालिकाबाट। त्यसमा मासु बाख्रीको 700 भनेर मासु
कस्तो मान्छे छ र जो साल साल बेचेछ 6-6 महिनादेखि।
अब त तपाईँहरूको पसल त बन्द भयो त होइन?
बाख्रीको पसलै
त्यो कसरी बन्द भयो भन्ने कारणले कसरी बन्द हुन्छ र सर? अब जुन खाने मान्छे ल किन्ने मान्छेले ल यो दोकानबाट हामीले यति यतिमा लग्यो भनेर उनीहरूले यहाँ आएर कम्प्लेन गरेपछि दोकान बन्द हुने।
अब हामीहरूको साउ छैन, हामीहरू बन्द कसरी गर्यो, कसले खाने दिन्छ? माने साउ छैन, सुन्नु, साउ छैन, साउ इन्डिया छ, इन्डियाको साउ हो। म तलमा बस्ने मान्छे, मेरो बालबच्चा छ, छोराछोरी छ, खर्च दिएको छैन।
दोकान हाम्रो पनि होइन,
10वटा 5वटा कुखुरा बेचेर आफ्नो छोराछोरीले पालेको छु।
होइन, खर्च दिएको छैन, छोराछोरी पाल्न पर्छ भन्दैमा बढी मूल्यमा बेच्न पाइन्छ त नि।
बढी बेचेको छैन बाबु, गएर खोसी मेरो जोख्नुहोस् न, 13.5 केजी खोस छ, गएर जोख्नुहोस् हजुर।
बढीमा कसरी बेच गएर एकचोटि खसीको मासु पनि हेर्नुहोस् त्यहाँ।
माने गएर तपाईँ जोख्नुहोस् कति छ मेरो मासु।
अबदेखि तपाईँले
अब गल्ती खोसी बेच्दैन, मेरो कुखुरा बेच्छु, खोसी हटाइदिन्छु, म खोसी बेच्दै बेच्दैन।
होइन, मासु कम भयो भनेर म बढीमा मिल्ने त भन्नु त फेरि।
हजुरले कस्तो बोल्यो, हजुरलाई हामीले दोकानबाट लगेको मान्छेले कम्प्लेन गर्यो,
सरलाई थाहा छ, म जे भए पनि सरसँग सोध्छु।
अब म आफै स्वयं गइरहेको छु, त किन
त्यो सोध्नु भयो
स्वयं
कम्प्लेन गर्नु
नि।
जानु भयो त हजुरलाई डाइरेक्ट हामीले ल 1200मै मासु लानु त भनेको होइन नि।
पर्यो? 1200 नै भन्नुभएको त भन्नु न र।
भन्नु।
कस्तो झुट बोल्नुहुन्छ र 1120 रुपियाँ खुद भुटुवा मिसाएर लैजा 1120मा बेचिराखेछ भनेको होइन।
घरि कुखुराको मासु त घरि खसीको मासु, तर एउटा ग्राहक आउँदा एउटा मूल्य र अर्को ग्राहक आउँदा अर्को मूल्य। के तपाईँले पसलमा मासु किन्न जाँदाखेरि मलाई यो यो मासु चाहियो अथवा यो यो ठाउँको राम्रो मासु दिनुहोस् भनेर भन्नुहुन्छ र पसलले त्यही अनुसार दिन्छ। तर यहाँ यी व्यवसायीहरू भन्दैछन् कि यो यो ठाउँको मासु लाने भए यति रुपियाँ र यो यो लाने भए यति रुपियाँ। एउटै मासुको दरले तोकिएको मासु व्यवसायी सङ्घ कास्कीबाट पनि पालना गर्न भनेर भनिएको 1120 रुपियाँ पर्ने मासुलाई उनीहरूले 1200 रुपियाँ भन्दै बिक्री गरे पछाडि यो अवस्था सिर्जना भएको हो। यो सङ्कटको बेला सीमित रूपमा खुलेका मासु पसल र बजारमा अभाव देखिएको कुखुरा तथा खसीहरूको बजारीकरणलाई कसरी हेरेको छ मासु व्यवसायी सङ्घ कास्कीले? अबको क्रममा मासु व्यवसायी सङ्घ कास्कीका अध्यक्ष गोविन्द तिवारी र सचिव राजेन्द्र तिमिल्सिनालाई मैले यहाँ प्रस्तुत गर्दैछु। तपाईँहरूले निर्धारण गरेको 1120 रुपियाँमा चाहिँ उपभोक्ताले कस्तो मासु पाउने हुन्छ?
1120 रुपियाँ भनेको मासु स्पेसल मासु पाउने हो, जुन खसीको मासुको हकमा खुट्टा टाउको भुँडी बाहेकको मासु 1120मा पाउने हो।
उपभोक्ताले रोजेको मलाई चाहिँ यहाँकोलाई मात्रै दियो भन्ने मूल्य त्यही हो नि होइन?
पाइयो, त्यही
तर उहाँले चाहिँ फेरि अहिले भर्खर भन्नुभयो नि त भुटुवा सहित 1120 भन्नु, त्यो पाइन्छ
हो, गलत हो नि त। त्यो उहाँले गर्ने बोल्नै नआउने कुरा बोलिराख्नु भएको छ, त्यो चाहिँ कुनै अनुमति छैन उहाँलाई त्यसरी बेच्नुको लागि।
होइन भन्नुभएको छ कि मलाई चाहिँ खसी बजारले यसरी बेच भने तपाईँले भन्यो कि खसी बजारले भन्यो?
खसी बजार होइन, हामीले भन्ने हो, खसी बजारले भन्ने होइन, खसी बजारले भनेको कुरा लागु हुँदैन मासु व्यवसायमा। व्यवसायका आफ्ना आफ्ना मूल्य मान्यता र उनीहरूको हक अधिकारका कुरा हुन्छ, नियमको कुरा हुन्छ होइन। राज्यको नियमलाई पालना गरेर मात्रै व्यवसाय गर्न पाइन्छ। उनीहरू राज्यको नियमलाई उल्लङ्घन गरेर व्यवसाय गर्दै हुनुहुन्छ, यो चाहिँ गलत हो।
अब उहाँलाई तपाईँले के चाहिँ कारबाहीको सिफारिस गर्नुभयो?
होइन, यस्तो भयो, यो प्रवृत्ति उहाँहरूको आजको होइन, यो प्रवृत्ति उनीहरूको परापूर्वकालदेखिको प्रवृत्ति यही हो। यो राज्य हामीले सुसूचित गराउँछौँ, हामी कारवाही गर्ने निकाय होइन, हामी कारवाही गर्नलाई सपोर्ट गर्ने एउटा माध्यम मात्रै मासु व्यवसायी सङ्घ भनेको। हामीले कारवाही गर्ने अधिकार छैन। उनलाई सम्झाउने बुझाउने हो, यसरी गर भन्ने हो, नीति नियमहरू चाहिँ बुझाइदिने हो। तर त्यो गर्दा पनि उनीहरू मान्दैन भने सम्बन्धित निकायले आएर बुझाइदिने हो, हामीले यहाँ ल्याएर बुझाइदिएको छौँ।
यसरी आजको यो घटना धेरै होलान् पोखरामा, तपाईँहरूको चाहिँ छानबिन चाहिँ कसरी कहाँ पुगिरहेको छ?
अब हामीले हाम्रो क्षमताले भ्याएसम्म त हामीले यसलाई अनुगमन पनि आन्तरिक अनुगमन गरिरहेका छौँ। आज पनि यो साँच्चै भन्नुहुन्छ आन्तरिक अनुगमनकै क्रममा समातिएको केस हो। विगतमा यी घटनाहरू पनि नदोहोरिएका होइन, दोहोरिरहेका थिए। यी नदोहोरिउन् भनेर पटक पटक उनीहरूलाई सुसूचित गराउने, ल्याउने, सम्बन्धित निकायमा सरकारमा ल्याएर बुझाउने काम हामी गरिरहेका छौँ। सरकारबाट पनि धेरथोर एउटा चाहिँ कारवाहीको दायरामा भागीदार बनाएको अवस्था त छ, तर हामीले जति सोचेका छौँ त्यति चाहिँ उपलब्धि हामीले हासिल गर्न सकेको अवस्था छैन।
तपाईँले भन्नु भएको छ पटक पटक यिनीहरू दोहोरिरहेछ भनेको छ, अहिले फेरि भोलिपल्ट उनीहरूको पसल खोल्नेवाला छ। अनि यसरी तपाईँले समात्ने अथवा कारबाहीको लागि सिफारिस गर्ने, तर उहाँहरू चाहिँ फेरि पसल खोले खोले गर्ने, त्यही प्रकृति दोहोऱ्याइरहने, यसरी त कसरी प्रगति हुन्छ?
यसो त सुधारको अवस्था केही पनि देखिएन। यो त राज्यले हेर्ने कुरा हो सर, हामीले त राज्यलाई सुसूचित गर्ने, जानकारी गराउने मात्रै हो। यो त राज्यले हेर्ने काम हो सर, हामीले हेर्न मिल्दैन। उनको पसल बन्द गर्ने अधिकार पनि हामीलाई छैन, होइन? व्यवसाय नगर भन्न पनि हामीले त्यसलाई मिल्दैन। तर यति हो कि यो गल्ती गर्ने मान्छे कारवाहीको भागीदारी बन्नुपर्छ, हाम्रो आशा त्यही हो।
तपाईँको मासु व्यवसायी सङ्घले चाहिँ उपभोक्ताले मासु पाए कि पाएनन्, खसी कुखुरा आछ कि आएनन् भनेर हेर्ने काम गर्छ गर्दैन?
होइन, यस्तो छ, अब त्यो पाए कि पाएनन् भनेर नि हेर्छौँ होइन, खसी काँडा उपलब्ध हुन्छ त्यसलाई पनि हेर्छौँ, नहेर्ने। तर यो त सङ्क्रमणकालको अवस्था हो, अहिलेको अवस्था भन्नु भने यसलाई खसी काँडा आउँछ आउन्न भन्नेतिर हाम्रो सरकार छैन। हामी त कसरी यो स्वस्थ रह, मतलब स्वास्थ्यबाट हामी कसरी यो रोगबाट कसरी रहन सकिन्छ भन्ने हाम्रो उद्देश्य हो। अब यो मासु व्यापारै गर्दाखेरिमा यो रोगकै हामीलाई सङ्क्रमण हुन्छ भने यो व्यवसाय गर्नु जरुरत पनि छैन, मलाई त त्यस्तो लाग्छ।
पछिल्लो समय चाहिँ मासु व्यवसायी सङ्घमा आबद्ध भएका सदस्यहरूको मासु व्यवसाय चाहिँ कतिको छ, के छ, कस्तो छ त्यो अवस्था?
अब अहिलेको अवस्था, यो अवस्थाको त अब अहिले अत्यन्त नाजुक अवस्था छ, व्यवसाय गर्ने अवस्था छैन। अब त राज्यै एउटा चाहिँ दुखेको अवस्था छ, कसैले पनि यो व्यापारको उन्नति हुने अवस्था त छैन, अत्यन्त गिरेको अवस्था छ। तथापि अहिले पछिल्लो पिरियडमा मासु व्यवसायहरू पनि सबै एकै खालको व्यवसाय त नहोला है, तर सुधार पनि उन्मुख भएको छ, केही मात्रामा चाहिँ
राम्रोसँग व्यवसाय गर्ने व्यक्तिहरूले पसल खोल्न पाउनु भएको छ, व्यवसाय थोरै पनि गर्न त पाउनु भएको छ नि होइन?
गरिराखिएको छ।
हस्, धन्यवाद छ।
म मासु व्यवसायी सङ्घका सचिव।
तपाईँले उहाँलाई चाहिँ नियन्त्रणमा लिएर अथवा केहीका लागि कारबाहीलाई सिफारिस गर्ने यहाँ आउनुभयो, के पाउनुभयो प्रतिक्रिया?
सबभन्दा मुख्य कुरा त के भने उपभोक्ता जानुभयो, उहाँको पसलमा मासुको मूल्य सोध्नुभयो। मासुको मूल्य सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ मासुको बजार रेटभन्दा महँगो मूल्य भन्नुभयो। त्यसको आधारमा हाम्रो संस्थाको अध्यक्षज्यूलाई चाहिँ उहाँहरूले चाहिँ रिपोर्ट गर्नुभयो। अनि त्यसपछि चाहिँ उहाँहरूले चाहिँ उहाँहरूलाई लिएर चाहिँ आउनुभयो अध्यक्षज्यूकोमा। सायद चाहिँ उपभोक्ता ठगीको कुरा चाहिँ संस्थाले हेर्छ भन्ने एउटा चाहिँ सोचका साथ चाहिँ उहाँहरूले लिएर आउनुभयो। अनि त्यसपछि चाहिँ हामीले चाहिँ राज्यको आधिकारिक निकायसँग चाहिँ छलफल गर्दा उहाँहरूलाई यहाँ लिएर आउनुहोस् भनेको कारणले हामीले यहाँ लिएर आएको हो। हाम्रो कन्सर्न चाहिँ मात्रै अहिले के छ भने पोखराको मासु बजारलाई चाहिँ कसरी चाहिँ के अरे स्वस्थ बनाउने, कसरी चाहिँ यो बजारलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने, कसरी मिसावट र कालोबजारीलाई ठगीलाई रोक्ने र कसरी वैधानिक र चाहिँ जो राज्यको नीति के अरे चाहिँ सबै कानुन पुरा गरेर सञ्चालन गर्ने व्यवसायलाई कसरी उठाउने र कसरी यसलाई मर्यादित बनाउने भन्ने चाहिँ हाम्रो अभिप्राय हो। र उहाँहरूलाई हामीले अहिले जसरी चाहिँ जुन गलत गरिराख्नु भएको छ त्यो चिजमा हामीले उहाँलाई कुनै व्यक्तिप्रति पूर्वाग्रह भएर हामीले चाहिँ यो गरिराखेका होइन कि कम्तीमा यो बजार, किनभने यो बजारलाई चाहिँ सुदृढ गर्ने हामी नेपालीहरूको कर्तव्य हो, हामी चाहिँ जनताको कर्तव्य हो, हामी मासु व्यवसायीको कर्तव्य हो। यो कर्तव्यलाई हामीले चाहिँ महसुस गरेर हामीले गर्न खोजेका हो। र दोस्रो कुरा के छ भने बारम्बार उपभोक्ता र चाहिँ राज्यबाट प्रशासनबाट हामीलाई के ब्लेम लाग्छ भने तपाईँहरूले मासु बजार बिगार्नुभयो, चर्कोमा के अरे चाहिँ मूल्यमा मासु बेच्नुभयो, तपाईँहरूले मिसावट गर्नुभयो, अस्वस्थ मासु बेच्नुभयो भनेर हामीलाई चाहिँ त आरोप लाग्ने गर्छ। र हामी संस्थाको जिम्मेवार व्यक्ति भएको हुनाले यदि त्यस्ता गतिविधिहरू काहीँ भएको छ भने त्यसलाई निरुत्साहित पार्नुपर्छ, त्यसलाई चाहिँ गलत गर्नेलाई दण्डित गर्नुपर्छ र यो बजारलाई सुधार्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ हामीले चाहिँ त्यो ढङ्गको चाहिँ हामीले चाहिँ गतिविधि अगाडि बढाउनुपर्छ, हाम्रो पोलिसी त्यो हुनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। र यो त्यसैको त्यही चाहिँ लक्ष्य प्राप्तिको लागि हामीले यो खबरदारी गरे मात्रै हो।
जस्तो तपाईँहरूले आज यहाँ जसलाई समातेर ल्याउनु भयो, जोसित यहाँ ल्याउनु भयो, उहाँ चाहिँ पहिला पनि यस्तै केसमा
एकदमै हजुर, उहाँहरूले पहिला पनि चाहिँ खसी भनेर बाख्राको मासु बेचेको अभियोगमा उहाँहरू पक्राउ परेर केही समय चाहिँ जेल बसेर छुट्नुभएको व्यक्ति हो उहाँहरू दुईजनै।
आइसक्नु भएको हो?
र अहिले चाहिँ के छ भने एउटा मासु बजारको मुख्य चुनौती भनेको जो गैर व्यवसायीहरू छन्, विदेश विशेष गरी स्वदेशी भन्दा पनि इन्डियन धेरै, सबै नभनौँ धेरै इन्डियन व्यवसायीहरूले राज्यको कानुन नीति विधानभन्दा बाहिर गएर चाहिँ व्यापार गरिराख्नु भएको छ। यहाँ चाहिँ थुप्रै चाहिँ खसी भनेर बाख्राको मासु चाहिँ मिसावट गरेर बेच्ने व्यवसायीहरू पनि उहाँहरू जस्तै व्यवसायीहरू हुनुहुन्छ होइन। अब यो चिजलाई चाहिँ उहाँहरूले चाहिँ अर्को के गर्नुहुन्छ भने तपाईँहरूले, हामीले जनतालाई पनि भन्नै पर्छ, सायद धेरै जसो इन्डियन व्यवसायीले दसैँको बेलामा चाहिँ च्याङ्राको मासु भनेर चाहिँ च्याङ्राको मासु खाइरहेको हुन्न, भेडाको मासुलाई उहाँहरूले चाहिँ तपाईँको च्याङ्राको मासु भनेर बेच्नुहुन्छ। बाख्राको मासु चाहिँ तपाईँको दुले गौँडाबाट उहाँहरूले बोरामा हालेर चाहिँ लुकीसिपी ल्याउनुहुन्छ र यहाँ खसीको मासु भनेर एउटा खसी झुन्डाएर बाँकी मासु बाख्राको मासु बेच्नुहुन्छ। र उहाँले सम्पूर्ण यो अहिले चाहिँ जुन भाइ हुनुहुन्छ, जुन पातलो भाइ, उहाँको नाम त मलाई ठ्याक्कै थाहा भएन, नाजिरले चाहिँ के गर्नुहुन्छ भने यहाँका थुप्रै इन्डियनहरूलाई बाख्राको मासु काटेर सप्लाई गर्नुहुन्छ। यी कुराहरू प्रशासनलाई पनि थाहा छ, राज्यलाई पनि थाहा छ, यो यहाँका मासु व्यवसायीलाई पनि थाहा छ। तर हामीलाई एउटा चाहिँ हाम्रो चाहिँ आग्रह के हो भने राज्यले चाहिँ मासु बजारलाई व्यवस्थित गर्न चाहिँ खोज्ने र व्यवस्थित गर्न पर्यो भन्ने, तपाईँहरू व्यवस्थित हुनु भएन भन्ने, संस्थाका आधिकारिक मान्छेलाई दबाब दिने, तर सब प्रमाण चाहिँ तपाईँको चाहिँ गलत गर्ने मान्छेलाई चाहिँ हामीले चाहिँ राज्यको चाहिँ कानुनको कटघरामा उभ्याउनुपर्छ भनेर उहाँहरूको नियमका निकायको अगाडि ल्याउँदा उहाँहरूले यसलाई सामान्य ढङ्गले चाहिँ बुझेर छोडिदिने जुन चाहिँ भएको छ, यसले सच्चा मासु व्यवसायलाई निरुत्साहित गर्छ। जो इमान्दार सच्चा एकदम चाहिँ तपाईँको स्वस्थकर मासु बेच्नुपर्छ, नयाँ खालको चाहिँ बजार बनाउनुपर्छ, नयाँ केही गर्नुपर्छ, यो यसलाई चाहिँ तपाईँको अगाडि बढाउन केही गर्नुपर्छ भन्ने जो इमान्दार व्यवसायीलाई चाहिँ यसले निरुत्साहित पार्छ। त्यो भएको हुनाले चाहिँ यसलाई चाहिँ हामी के भनेका छौँ भने राज्यले अब चाहिँ तपाईँको अब कम्तीमा 10-20 वर्ष सुहाउँदो चाहिँ नयाँ खालको अहिलेको बजार अवस्थालाई हेरेर चाहिँ नयाँ नीति बनाओस् र गलत गर्नेलाई कारवाही गरोस् भन्ने चाहिँ हाम्रो चाहिँ आग्रह हो। यसैको लागि हामी चाहिँ अहिले यहाँ आएका हौँ।
हस्, धन्यवाद।
दर्शकबिन, यो त थियो मासु व्यवसायी सङ्घहरूको कुराकानी। उनीहरूले पनि आफूले थाहा पाएको र भेटेसम्म कारबाही गरेको प्रतिक्रिया हामीलाई दिएका छन्। यद्यपि उनीहरूले गरेको कारबाही कति स्वागतयोग्य छ र कति अपूर्ण छ यो भने अघिल्ला दिनहरूमा देख्न सकिनेछ। बजारमा खसी बोकाहरूको अथवा कुखुराहरूको अभाव भएकै कारण आफूहरूले बढी मूल्यमा बेच्नु परेको केही व्यवसायीहरूको पनि गुनासो छ। के साँच्चै न पोखरामा खसीहरूको अभाव छ? पोखराभन्दा बाहिरबाट आउने खसीहरू भित्रिन नपाएकै कारण पोखरामा मासुको मूल्य बढी परेको हो र व्यवसायीहरूले बढी रुपियाँमा बेच्नु परेको हो। यस सम्बन्धी पोखरा खसी बजार व्यवसायी सङ्घका अध्यक्ष ज्ञानबहादुर श्रेष्ठसँग हामीले टेलिफोन सम्पर्क गरेका छौँ कि किन पोखरामा खसीको अभाव भयो र खसीको अभाव हुनुकै कारण पोखरामा मासुको मूल्य बढेको हो या होइन। अबको क्रममा टेलिफोन सम्पर्कमा पोखरा खसी बोका व्यवसायी सङ्घका अध्यक्ष ज्ञानबहादुर श्रेष्ठ। पोखरा खसी बजारले चाहिँ कतिको खसीहरू भित्राइरहेको छ, कतिको पाइन्छ त्यो?
अहिले त खासै छैन, त्यो गाउँबाट घेन गाउँपालिका र रिसिङ गाउँपालिकाबाट अलिअलि नै छ, 18-20 18-20 ल्याउने बेच्ने अनि फेरि जाने ल्याउने त्यस्तो भइरहेको छ।
हजुर, तपाईँहरूले त खसी बोका चाहिँ गाउँबाट ल्याउँछु भन्नुभयो होइन, त्यस कारण चाहिँ ल्याउनको लागि कतिको सहज वातावरण बनिरहेको छ?
ल्याउनलाई ठिकै छ, त्यस्तो त केही पनि छैन। एकछिन त भिमाको मान्छे आएको थियो,
हजुर,
अनि त्यसपछि यता सबै छिमेकीसँग राखेर अब तपाईँकै खसी बोका लाने हामीले, अनि गाउँबाट फेरि यता बजारबाट मल लगेर वितरण गर्ने हो। अहिले 1600-1700मा मल बेचिरहेछन्, हामीले 1100मा दिइराखेका छौँ। अनि त्यो किसानलाई पनि सपोर्ट भइरहेछ, किसानको पनि सामान बिकिरहेछ, खान झन् चल भइरहेछ भयो भनेपछि बल्ल छोडिदिए।
भनेको तपाईँले यहाँबाट मल लिएर जाने, उताबाट आउँदाखेरि खसी बोकेर आउने हो?
हजुर हो,
अहिले त यो बजारमा चाहिँ खसी बोका, खसी बजारले चाहिँ बढी मूल्य लिएर खसी बेचिरहेछ, अनि हामीले चाहिँ अब मासुको मूल्य बढिराख्नु पऱ्यो भन्ने कुरो उठिरहेछ नि, त्यस्तो छ र दाइ?
यस्तो छ। हामीले अब समझदार मान्छेलाई तोड्न सक्दाखेरि सस्तो बेच्दा अलिकति सस्तो हुन्छ सामान होइन। नबुझ्ने मान्छेलाई जोखे लान्छु भन्ने मान्छेलाई अब भाउ बरु कम तिर्छु जोखे लान्छु भन्छ नि। अब त हामीले खुवारी बेच्ने, खुवारी किन्थ्यो, तर भए पनि अब हामी पनि फुल खुवाउनै पऱ्यो पूर्ति गर्नलाई। अब 2.5 किलो 3 किलोभन्दा बढी घट्छ होइन, अब वेट घट्छ गर्दाखेरि चाहिँ हामी पनि खुवाउनु पऱ्यो। अनि त्यो खुवाउने क्रममा उनीहरूलाई चाहिँ हामीले त 640, 630, 625, 610, 650सम्म हामीले बेचिरहेको छौँ।
दाइ यो चाहिँ लकडाउन हुनुभन्दा अगाडि र यो लकडाउन भइसके पछाडिको मूल्यमा कति फरक परेको छ?
लकडाउनभन्दा पछाडि हामीले लगभग 25 रुपियाँको फरक छ।
जम्मा 25 रुपियाँको फरक भएको छ होइन किलोमा?
हजुर हो, हामीले 625, 630 त हामीले पहिला पनि बेचेको हो। नराम्रो खसीलाई 590देखि 600सम्म दिएको, नराम्रो खसी राम्रो खसीलाई 625 त पहिला पनि दिएको। गाउँतिर पनि हामीलाई 20 रुपियाँ 30 रुपियाँ बढाइदिएको छ। गाउँतिर पनि हामीसँग तपाईँतिर हामीले उही हिसाब किताब गरेर ल्याएको सबै देख्न पाएको छ। हामी अब म एक्लै काम गरेको होइन, फेरि मैले अब किनभने एक्लै काम गर्दाखेरि उसले कमायो उसले कमाएन, उसले खान पायो उसले खान पाएन भन्दा पनि मैले एउटा ग्रुप बनाएर 15जना ग्रुपमा चाहिँ नि हजुरलाई चाहिँ सबैले गरी खान पर्छ, म मात्रै खान सक्थेँ, मेरो आइटमको ठेक्का पनि थियो, मैले चाहिँ समयअनुसार चल्न जानेको थिएँ। तर वास्तविक के मलाई मनले मान्दैन, सबैजना मिलेर काम गरौँ भन्ने उद्देश्य लिएर भए खाऊँ नभए सेवा पनि मल लिएर गएर सेवा पनि हुने, गाउँको सबैलाई खुसी पनि लाग्ने र उनीहरूको खसी बोका पनि किन्न होला, हामी गएर पोखरा सेल गर्न पाइन्छ भनेको अब ठिकै भयो। अब अस्ति चाहिँ ल हामीले खाना लाउँदा अलिक पुग्ने गरेर दुई हप्ता काम गऱ्यो, अब धेरै बसेर काम गर्न लाग्यो भर्खरै हो।
तपाईँले भन्नु भएको छ कि किलोको जम्मा 25 रुपियाँ बढाएँ भनेर भन्नु भएको छ होइन, तर चाहिँ यहाँ चाहिँ व्यवसायीहरूले चाहिँ बढी मूल्य परेको कारणले गर्दाखेरि मैले तोकिएको मूल्यभन्दा बढी रुपियाँ बेच्नु परेको छ, हामीलाई घाटा छ भन्नु भएको छ। त्यस्तो खालको हुन्छ? त्यो 25 रुपियाँ बढाउँदाखेरि घाटा हुन्छ व्यवसायलाई?
त्यस्तो छ। अब घाटा हुनु नहुनु भनेको उनीहरूले उनीहरूको काम भनेको छुट्टै हो। यस्तो अब यसरी फोनमा गफ गर्न भन्दा बसेर त्यो बेला बसेर गफ गर्नु पाए राम्रो हुन्थ्यो। यथार्थ मैले बुझाउँथेँ सबैलाई होइन। त्यो गर्नको लागि अब जस्तो कि मान्छेले एकदम अब नाफा धेरै पाइन्छ भन्न खोजेको तिनीहरूले होइन, त्यही नै भयो नि कुरा। हामीले त 25-30 भन्दा बढी बढाएकै छैनौँ। भाग लगाएर
सुन्न यो खसी के कुरा आयो हिजो भने खसी बजारबाट चाहिँ तैँले चाहिँ मासु मात्रै होइन मासुसँगै भुट्टा पनि हालेर बेच भन्ने कुरा आदेश आयो भने त्यस्तो खालको आदेश दिनुभएको थियो र व्यवसायलाई?
त्यस्तो त मैले दिएको छैन, किनभने हामीले चाहिँ अब त्यस्तो मबाट त्यस्तो हामीले हामी लगभग 5-6 जना ग्रुप खडा छौँ, अलिकति वरिष्ठ भनेको हामी 4-5-6 जना छौँ। हामीले त्यस्तो गर्दैनौँ, हामी चोरीले किन माग्ने।
होइन तपाईँले होइन यो चाहिँ के भने के भन्नुभएको छ भने अब खसीको मूल्य बढ्यो, मासुको मूल्य जिउँदो खसीको मूल्य बढिसके पछाडि तैँले त्यही रेटमा बेच्दाखेरि घाटा पर्छ र तैँले चाहिँ भुटुवा हालेर बेच तँलाई चाहिँ नाफा हुन्छ भनेर चाहिँ मलाई खसी बजारले आदेश दियो भन्ने कुरो चाहिँ हिजो एकजना व्यवसायीले मलाई भन्नुभएको थियो।
ए हजुर, त्यो कुरो मलाई थाहा भएन है, किन भन्दाखेरि म हिजो चाहिँ 2-3 दिन 4 दिन भयो मेरो ससुरा बित्नु भएको। म 4 दिनबाट उतै थिएँ, हिजो राति मात्रै म घर आएको। घर आइसकेपछि आज दिनभरि म मार्केटमै बसेँ। मैले बेचेको मालहरूको बिल पनि छ। मैले 5, 625, 30, 40 एकदम राम्रो अलिक ठुलो माल छ भने 50सम्म मैले बेचेको छु होइन। अब उहाँहरूको कुरा हो, कसरी बेच्नुहुन्छ, भागेर खानुहुन्छ कि या त्यत्तिकै खानुहुन्छ, मिलाएर खानुहुन्छ।
जे होस् खसी बजारको काम भनेको खसी बेच्ने मात्रै हो नि त, मासु बेच्नको लागि आग्रह गर्ने त होइन र होइन?
उहाँसँग कुरामा अब मैले त पहिला जति गर्ने गरिसकेँ, बाख्रा काट्न पनि कारवाही गरेँ, बेजारमा काम गर्न पनि मैले फोनमा पनि पारेँ, रिस्क मैले आफै बोकेँ। सरकारले मलाई कुनै पनि सम्बन्धमा मलाई सपोर्ट पनि दिएन र मलाई सेवा पनि नदिएको कारणले मैले लगभग 1.5-2 वर्ष भयो मैले उतापट्टि पनि ढल्केर हेरेकै छैन, मैले फर्केकै छैन म।
अब तपाईँहरूले त्यहाँ चाहिँ खसी बजारको नाममा एउटा बजार व्यवस्थापन गर्नुभएको छ होइन? अब त बजार व्यवस्थापनले चाहिँ पोखराको उसलाई चाहिँ माग पूर्ति भएको छैन अहिले यो विविध कारणले गर्दाखेरि होइन?
यो चाहिँ माग पूर्ति गर्नका लागि सरकारी तर्फबाट कतिको सहयोग पाउनु भएको छ त नि?
अहिले कुनै पनि सरकारबाट हामीले सहयोगै पाइएको छैन। भन्दा सहयोग कस्तो भन्दाखेरि तपाईँको चाहिँ अहिले बल्ल हामी चाहिँ यो 26 गते पछाडि केही मात्रा खकुलो भनेको हुनाले मात्रै काम गर्न खोजेको हो होइन।
हजुर।
काम गरियो अहिले चाहिँ 1.5-2 हप्ता जति हुन लाग्यो, भर्खर काम गर्नु लाग्यो। अरू सरकारबाट चाहिँ सहयोग भन्नाले त्यही हो, खोक्रो भएछ। तपाईँ चाहिँ अब जस्तो कि
यस जस गण्डकी प्रदेशभित्रबाट ल्याउन चाहेको खण्डमा सरकारले सहयोग चाहिँ गरेको छ
गरेछ हामीले धेरै।
होइन?
अब उहाँले के भन्नुभएको छ भने कानुन प्रक्रिया पुर्याएर जस्तो गाउँपालिकाको सिफारिस बनाएर ल्याउनुहोस्, रसिद काटेर ल्याउनुहोस्, भेटनरी करेन्ट हुनु पर्यो, गलत हुनु भएन, गलत परेको खण्डमा हामी जवाबदेही हुँदैनौँ।
हजुर।
तपाईँले सही ढङ्गले काम गर्नुभयो भने वरिपरिको गण्डकी यो 4 क्षेत्रबाट चाहिँ ल्याएको सामानलाई हामीले तपाईँलाई नगर नखाउँ हामी भन्दैनौँ। भन्दा पनि मैले अझै बजार खोलेको छैन, तर मैले बाहिरी गेटभन्दा बाहिर अनि सानो चोरमा राखेर बेचिराखेको छु। किनभने खसी बजारभित्र त धेरै मान्छेहरू छन् त्यहाँ, अब कतिपय मान्छेले काम पनि गर्न चाहेनन्, बुढा बुढा
जस पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ यो न्यून सङ्ख्या हो नि होइन आपूर्तिको चाहिँ?
एकदम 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 खासै त्यस्तो व्यवहार त्यस्तो छैन। भाग लगाएर खाने, गाउँको मान्छेले भाग लगाएर खाने, नगरी नहुने यस्तो यस्तो अल्छी मान्छे मात्रै आइरहेको छ त्यहाँ। त्यो पनि हामीले सिस्टममा लगाएको छौँ। एकजना एकदम बढ्यो भने दुईजनाभन्दा भित्र त्यो किन्ने ठाउँमा भिड हुन नदिने, स्याहारको कुरा चाहिँ यो सिस्टममै मास्क लाउने, हातमा पन्जा लाउने गरेर आउनुहोस् है भनेर भनिन्छ।
हजुर।
त्यो सबैको हामीसँग व्यवस्था छ, साबुन पानी धुनेदेखि लिएर हरेक चिज त्यो अब हातमा छिर्किने कुराहरू छ, ज्वरो लाउने कुरा छैन, अरू सबै सिस्टममा राखेको छ।
ओके, जे होस् पहिलाको तुलनामा अहिले जम्मा करिब करिब 25 रुपियाँ मात्रै बढेको किलोमा है, त्यति कुरो जानकारी भयो।
एकदम एकदम हजुर।
हुन्छ। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो पोखरा खसी बजार व्यवसायी सङ्घका अध्यक्ष ज्ञानबहादुर श्रेष्ठ। हामीले खसी बजारको अवस्था कस्तो छ र त्यहाँ खसीहरूको अथवा बोकाहरूको चाहिँ बजारीकरण कसरी भइरहेको छ भन्ने विषय चाहिँ कुराकानी गरेका थियौँ। बजारमा खसीहरू आपूर्तिका लागि गण्डकी प्रदेशभित्रबाट सहजता भइरहेको उहाँले हामीलाई जानकारी दिनुभयो र एकदमै न्यून सङ्ख्यामा खसीहरू आपूर्ति भएका छन्, आएका छन् पोखरा, र त्यसलाई बजारीकरण गर्न पनि गाह्रो छ भनेर उहाँले भनिरहनु भएको छ। जम्मा 25 रुपियाँ लकडाउनभन्दा अगाडि र पछाडिको मूल्यमा फरक छ। यति हुँदाहुँदै पनि केही व्यापारीहरूले 1200 मात्र होइन, बजारमा 1400-1500 रुपियाँसम्म प्रति किलो खसीको मासु बेचेको भन्ने खबरहरू बाहिर आइरहँदा फेरि सम्बन्धित निकायको ध्यान जान जरुरी छ। लकडाउनको बेला पारेर, यो सङ्कटको बेला पारेर यस्ता खालका कालो बजारीलाई निरुत्साहित गर्नका लागि स्थानीय सरकारदेखि सम्पूर्ण उपभोक्ता र तपाईँ हाम्रो पहल भयो भने पक्कै पनि यसलाई पार लाउन सकिनेछ। लकडाउन जारी छ, तपाईँ घरमै बस्नुहोस्, हामीले बारम्बार भनिरहेका छौँ र कुनै पनि समस्या भयो र कुनै पनि तपाईँलाई अप्ठ्यारो पर्यो भने तपाईँको नजिकैको वडा कार्यालय अथवा स्थानीय सरकारसँग समन्वय गर्न सक्नुहुनेछ। आजको लागि कार्यक्रम यहीँ सकिन्छ। तपाईँको क्षेत्रमा, गाउँमा, ठाउँमा कुनै पनि सूचना र कार्यक्रम छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँकै गाउँ, ठाउँ र बस्तीमा आएर कार्यक्रम बनाउने प्रयत्न गर्नेछौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमसहित म सुभाष अम्गाईलाई बिदा दिनुहोस्। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। हेर्दै रहनुहोस् फेवा टेलिभिजन। नमस्कार।